विराटनगर कटहरी सडक खण्ड लामो समयदेखि निर्माण सम्पन्न नभएको भन्दै स्थानीयवासीले सडक अवरुद्ध गरेर विरोध गरेका छन्। सडकको अवस्था जीर्ण बन्दै गए पनि सम्बन्धित निकायले चासो नदिएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। सडकमा हिलो र खाल्डाखुल्डीका कारण दैनिक आवत जावतमा समस्या हुँदै आएको छ। स्थानीयले तत्काल सडक निर्माणको काम अगाडि बढाउन र समयमै सम्पन्न गर्न माग गरेका छन्।
दर्शकवृन्द, यो दृश्य हामीले तपाईहरूलाई देखाइरहँदा यहाँका स्थानीय गाउँपालिका अध्यक्षको विरोधमा नाराबाजी भइरहेको छ, किनकि यो क्षेत्रमा आम नागरिकले पाएको शास्ति र यो क्षेत्रमा जसरी नागरिकहरूले दुःख पाइरहेका छन्, यो दुःख पाइरहँदाको शास्तिले गर्दाखेरि यहाँका स्थानीय नागरिकहरू त्रसित त्राइमाम भइसकेको छ। यो ठाउँमा सम्बन्धित निकायले ध्यान दिन सकिरहेको छैन र यस्ता प्रकारको समस्याहरू पटक पटक दोहोरिरहेको छ। यो ठाउँमा सवारी साधनहरू पटक पटक गरेर फसिरहेका छन्।
ट्र्याक्टरको ब्यारिङ फुट्यो रे, हाम्रो मकै लहरो गेहूँ त्यो त बाटोमा त्यो बोरा च्यातेर पल्टेर यस्तो भयो। अनि कसैले केही गरिरहेको छैन अहिलेसम्म।
लापरवाही चाहिँ हुलाकको कर्मचारीको लापरवाही हो। 20% काम गराएर 80% ठेकेदारहरूसँग मिलेर पेमेन्ट गराउने त्यही हुलाकको कर्मचारी हो। ठेकेदारले इन्जिनियरलाई पनि घुस दिन्छ, हुलाक हाकिमहरूलाई पनि घुस दिएर यति पास गरिदिउँ, यति कमिसन तपाईँको, यति कमिसन तपाईँको। अब रह्यो यो पुल वारी र पारी दुईटातिर कर काटिरहेछ, उता महानगरले यता कटहरी गाउँपालिकाले। यो कटहरी गाउँपालिका यो हुलाकै सडकमा हिँड्ने बित्तिकै, गाडी छिर्ने बित्तिकै जुन कर काटिरहेछ, यो करको पैसा खोइ त?
सम्बन्धित ठेकेदारले यो बाटोलाई समय अवधिभित्रै सम्पन्न गर्न नसक्दाको परिणामस्वरूप यो भएको हो र यो बाटोलाई समयमै निर्माण कार्य सकाउनुपर्छ र निर्माण कार्य सम्पन्न गरिसके पछाडि यहाँका स्थानीय नागरिकले यस्ता समस्या पाउनबाट वञ्चित हुनेछन्। एबी न्युज खबरको लागि क्यामेरा पर्सन सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, विराटनगर, मोरङ।